नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज हामी आइपुगेका छौँ भक्तपुरको खरिपाटी भन्ने ठाउँमा आइपुगेका छौँ। जुन यो पछाडि घर छ त्यो घरको ठ्याक्कै अगाडिबाट बोलेको छु। यो घरमा के भएको थियो आज तपाईँहरूलाई जानकारी गराउँदैछु। हुन त यो सामाजिक सञ्जालमा अनि सँगसँगै युट्युब च्यानलहरूमा एकदमै पछिल्लो समयमा तपाईँहरूले थाहा पाइरहनु भएको र जानकारी भइरहेको यो विषय नै लिएर आएका छौँ। एकजना छोरीबाट आमाको हत्या भएको छ। हत्या गर्नलाई संलग्नता रहेका तीनजना अन्य व्यक्तिहरू पनि पक्राउ परिसकेका छन्। छोरीको पनि पक्राउ गरिएको छ। के कसरी हत्या भएको थियो, यहाँका छरछिमेकहरू के भन्नुहुन्छ, जसले यो हत्यालाई, यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नुभएको छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। जुन यहाँ हत्याकाण्ड भयो यसको बारेमा यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ अथवा के छ बताइदिनुहोस् न।
अब प्रत्यक्षदर्शी होइन भनौँ भने मेरो घरै त्यही हो, कोठी हो होइन। मैले देखेका कुराहरू, मैले जानेका कुराहरू, बुझेसम्म कुरो म भनिदिन्छु।
के के भएको थियो यहाँनिर?
तपाईँको बिहानको समय म चाहिँ तपाईँको दुध बेच्न गएँ डेरीमा होइन। म आउँदाखेरि 9:45 भएको छ है। म आएदेखि मैले आएकोसम्मको कुरो 9:45 बजे म आइपुगेँ। आइपुग्दा मेरो वस्तु बाहिर घाम हुन लागिसकेको थियो। बुढी घाँस काट्दै थिइन् त्यहाँतिर होइन। बुढी घाँस काट्दै थिइन्। मैले वस्तुलाई पानी सानी खुवाएँ, भित्र बाँधेँ। अनि अब पानी सानी खुवाएर घाम भएर भित्र बाँधेपछि बुढीले घाँस ल्याइन्, घाँस हालिदियौँ। घाँस हालेर हामी उता आफ्नो घरपट्टि जान लाग्दा एकजना मान्छे आएर गेटमा खोल्यो, गेट खोल्यो है। गेट खोल्यो, त्यो एउटा मात्रै खोलेर भित्र पस्यो है। अनि हाम्रो बुढीले चाहिँ स्वयं उसले देखेको कुरोहरू छ, मैले चाहिँ मोटामोटी देखेको मात्र, उसले चाहिँ अनुहार पनि जे होस् मोटामोटी याद गरिछ है। गेट खोलेर भित्र पस्यो है। भित्र पसिसकेपछि हामी 10, 10:15 भएको होला अन्दाजी है। अनि भित्र पसेपछि हामी अलि पर पुग्यौँ। यता फर्किँदा अरू दुईजना यहाँबाट झर्दै रहेछन् मान्छे है, अरू झर्दै रहेछन्। अनि मान्छे आउँदैछन्, यिनीहरूको घरको काम अझै बाँकी रहेछ कि, तर योभन्दा अगाडि मान्छेले काम गरेको चाहिँ छैन। यहाँ एउटा के काम भन्दा त्यो जाली ढोका हाल्न चाहिँ मान्छे आएका हुन्, अरू काम मान्छेले गरे होइन, अरूले नै गरे हो। अनि घरको काम केही बाँकी रहेछ र आएछन् कि भनेर बुढीले भने, होला नि त केही काम बाँकी होला अनि पो आयो त भनियो। हामी त्यही कुरो भयो, हामी गयौँ, घर गयौँ होइन। घर गएर खाना बनाइसकेको थियो। बच्चाहरू त्यो दिन स्कुल जाने थिएनन्, एउटा बिहान ट्युसन जान्थ्यो, एउटा बिहान कलेज जान्थ्यो, दुईवटा बच्चा मेरा। अनि उनीहरू थिएनन्। खाना अब त्यही एकैचोटि खानेको सुरु थियो, पढ्न जानुपर्ने होइन। खाना पहिले पाकेको थियो। अनि तरकारी सरकारी बनाइयो, तरकारी खानासाना खायौँ। घाम भयो, घाम भएपछि अब एकछिन शीतलमा बस्ने भयो, बस्यौँ। शीतलमा बस्दा बस्दा अनिखेरि हाम्रो बुढी चाहिँ म चोटा पल्टिन्छु, मलाई अलि निन्द्रा लागे जस्तो भयो भने ल जान त जा भने म चाहिँ शीतलमा बाहिरै बसेँ। बाहिरै बसेँ। बाहिर बस्दा बस्दा मेरो यो माथिल्लो घर, मेरो यो पनि मेरो आफ्नै दाजुभाइ हो, ऊ पनि गए। शीतलमा बस्यौँ गफ गरेर दाजुभाइ, यस्तै दुःख सुख यस्तै त्यस्तै गफ गरियो गरियो बस्यो। अनि एकैछिन आयो 10-15 मिनट बसेपछि बुढी मर्ने बुढी आमा कि भतिजी भदैनी यहाँ खरिपाटी दिएर छ। अनि भदैनीलाई अहिले दिन फोन गरेर आइज नि त नानी बसौँ, दिनभरि बसौँला, अनि बेलुका उतै गयो भने जाउँला, नभए यहीँ बस्यो भने बसौँला फुपू भदै।
मृतकले भन्नुभएको थियो।
मृतकले उनलाई भनेको रहेछ, अहिले दिन फोन गरेको रहेछ। अनि त्यो भएर भदैनी आइन्, आइछिन्। अब आइछिन्, त्यहाँ यताउति बोलाएको सुन्यौँ, दिदी दिदी भनेर वरिपरि घुमेर त्यहाँबाट बोलाइन्, अगाडिबाट घन्टी लगाइन् होइन। अनि दिदी बोलिनछिन्। नबोलेपछि अनि कता गइछिन् त, गेट खुल्ला थियो अरे है, गेट खुल्ला ढोका खुल्ला थियो अरे। बुढी अघिपछि कहिले पनि गेट खुल्ला राखेर कहिलेकाहीँ हामी कहाँ बस्न जान्थिन्, गेटमा तालचा लाएर मात्रै जान्थिन्। त्यो दिन खुल्ला थियो अरे। अनि यताउति हेरेछिन्, गेट त खुल्लै छ, अनि गेट लगाएको छ कि छैन भनेर हामीले सोध्यौँ। लगाएको छैन दाइ, गेट लगाएको छैन, गेट खुल्लै छ, अब दिदी हुनुहुन्न, बोल्नुहुन्न, कता जानुभएछ, तपाईँको घरतिर हुनुहुन्छ भनेर सोधिन्। हामी कहाँ आएकी छैनन् नानी आज, कहाँ गइन् त, हामी कहाँ आएकी छैनन् भन्यौँ। अनि हामी कहाँ नआएपछि कता गइन् होला त भनिन् उनले। उनले भनेपछि त्यो माथिल्लो दाइ कहाँ गइन् कि हेर न भनियो त्यो घरमा होइन। अनि उनी त्यहाँ गएर हेरेछिन्, त्यहाँ गएर हेर्दा देखिनछिन्। नदेखेपछि फेरि हामी कहाँ गइन्, त्यहाँ पनि हुनुहुन्न, यता पनि हुनुहुन्न, कहाँ जानु होला दाइ भनिन्। अनि फोन गर न, नम्बर छैन भने है, नम्बर छ, फोन गर्दाखेरि मोबाइलभित्रै छ दाइ, फोन उठ्दैन भनिन्। ए फोन पनि राखेर बुढी हामी कहाँ गइन् त भन्ने कुरो भयो। अनि अझै नै एकचोटि त्यहाँतिर बुझान, अझ वल्लो पल्लो घरतिर त उतो घरतिर पनि छन् कि यता छन् कि तैपनि भनेर भनियो। बुझिन्, कहीँ भेटिनन्। नभेटेपछि फेरि त्यहीँ गएर उहाँ त्यो घरको दाइलाई सोधेछिन्, कतै नै हुनुहुन्न दिदी, कहाँ जानुभयो होला दाइ भनेर। अब कहाँ गइन् होला, आउँछिन् होला, शीतलमा बस नि त, यो घाममा नबस तिमी, कति घुम्छौ भनेर उहाँले भन्नुभएको छ। उहाँले भनेपछि ऊ भित्र बस नि त भनेपछि गेट खुल्ला गेट भित्र छिरिन्।
भित्र बसी गइन् रे। भित्र गएर उनले भनेको कुरो त्यो चाहिँ है, भित्र गएर किचनमा छिरिन् रे। किचनमा छिर्दा चिसो रहेछ अरे, चिसो खाइन् रे। अनि 2 पिस पाउरोटी खाइन् रे। अनि मासु पकाएर राखेको रहेछ अरे, 2 टुक्रा मासु खाइन् रे। अनि अब किचनमा के बस्नु त, दिदीको कोठामा अलिक शीतल आउँछ, अब दिदीकै कोठामा बस्छु भनेर किचनबाट निस्केर दिदीको कोठामा जाँदाखेरि बाहिरबाट छेसिन लागेको रहेछ अरे कोठामा होइन। छेसिन लगाएपछि अनि उनलाई अलि झसङ्गै भएछ अब भनौँ न, झसङ्ग भएर उनी बाहिर निस्केर ऊ दाइलाई बोलाएछिन्। उनी यता आएर अनि ऊ दाइलाई बोलाउन लागेछिन्। अब म चाहिँ अनिखेरि अब बुढी पनि शीतलमा सुतेँ कि म पनि ढल्किनु पऱ्यो भनेर माथि गएर ढल्किया मात्रै थिएँ। अनि उनलाई बोलाएछिन्। उनले बोलाएपछि भित्र बसिछिन् भनेर भित्र त्यो छेसिन लागेको देखेपछि उनलाई गएर बोलाएछिन्। बोलाउँदा के भयो त, भित्र ढोका खोलेर हेर नि त भनेपछि ऊ पनि सँगै आएछन् है, माथिल्लो अर्को दाइ सँगै आएर ढोका खोलेर ढोका खोलिछिन्। ढोका खोल्दाखेरि बुढी सुते अवस्था होइन, अनि यतापट्टि रगतको थुप्रो, मुख छोपिदिएर राखेको छ अरे, खाटमा खुट्टा तल ज्यान खाटमाथि। त्यो देखेपछि लौ न नि मेरो दिदीलाई एम्बुलेन्स बोलाइदिनु, एम्बुलेन्स बोलाइदिनु भनेर रुवाबासी गर्न थालिन् रे। अनि दाइकी बुढी चाहिँ मलाई बोलाउन हत्तर पत्तर हस्याङ र फस्याङ गर्दै लडी र बुढी गर्दै लौ न कहाँ बाबु यहाँ आऊ न यहाँ आऊ भन्दै उता गइन्। म कहाँ गएँ, म कहाँ गएपछि हामी दुईजना आयौँ, लडीबुडी गर्दै आयो। आएर यसो हेर्दाखेरि बुढी हामी त बेहोस नै भइछिन् कि त, ल एम्बुलेन्स बोलाउने बोलाउँ जे गर्ने बोलाउँ भन्दा ऊ एम्बुलेन्स बोलाउनु एम्बुलेन्स बोलाउनु भन्छन् बुढी। अनि उसको रोगी थिइन् त तपाईँको के अरे क्यान्सर थियो अरे, क्यान्सर उपचार गरेर इन्डिया गएर उपचार गरेर आएकिन् रे, विश्व भएको अरे। क्यान्सरको रोगी बेहोसै भइन् कि रगत छाएर यस्तो हुँदो रहेछ कि बेहोस भइछिन् कि त के हो भनेर यसो अझै निहालेर हेर्दाखेरि हामीले यसो विचार गर्दाखेरि बुढी जिउँदी छैनन् जस्तो मेरो मनमा शङ्का भयो। अब त्यो भएपछि अब एम्बुलेन्स होइन, अब ज्वाइँ चाहिँ कहाँ छन्, ज्वाइँलाई खोजौँ, ज्वाइँलाई बोलाउँ, फोन गरौँ भनेर मोबाइलमा हेरेँ। नम्बर मेरो मोबाइलमा मैले सेभ गरेको थिइनँ, नम्बर भेटिँदै भेटिएन। नभेटेपछि म ऊ त्यो मिस्त्री र यो घर बनाउने मिस्त्री एउटै हो कि, उसैले बनाएको यो घर पनि, उसित नम्बर छ भनेर म कुदेर उसँग गएँ। उसँग कुदेर जाँदाखेरि अनि यहाँ फेरि अरूले त्यो घर भेटिसकेको त नम्बर लिइकन बुढाले फोन गरेछन्। फोन गरेपछि ज्वाइँ चाहिँ बोलेर लौ न त्यसो भए मेडिकल हस्पिटल लाँदै गर्नु म आउँछु भनेछन्। हस्पिटल लाने होइन, बुढी सकिसकेकी छिन्, बुढी मरिछिन् भनेर उनले भनिदिएपछि त्यस्तो भएछ। मैले फेरि उसित मैले पनि नम्बर ल्याएँ, फोन गरेँ, फोन लाग्दैन, फोन व्यस्त। अनि प्रहरीलाई फोन अर्कै एकजना यताउति हुँदा हुँदा मान्छे जम्मा भइगयो नि होइन, जम्मा भए। अनि अर्कैले फेरि प्रहरीलाई फोन गरेछन्। 6-7 मिनटमा त खरिपाटीबाट प्रहरी यहीँ आइपुगे है। प्रहरी आइपुगेपछि एकछिनपछि ज्वाइँ पनि आए। अनि अब त्यस्तै भयो। अब त्यो अचम्म भित्र एकपट्टि मात्रै छ रगत जमेको, आनन्द सुताइदिएछ, छोपिदिएछ। अनि अर्को कुरो फेरि अनि हामी दुईजना सँगसँगै गयौँ कि बुढाबुढी नै। जाँदाखेरि हाम्रा बुढीले आमा आमा भनेर बोलाइछ होइन, बोलाउँदा बोल्ने भनेपछि ऊ मुख छोपिदिएर छ, मेरो बुढीले हतारमा त्यो मन्नी तानी छ है, हस्याङ फस्याङ। अनि त्यो तान्न नहुने न भनेर दाइले चाहिँ भन्दै थिए अरे। भनेपछि उनले अब उसले होस भएन तानिहाले होइन। त्यो भएपछि अनि त्यहाँबाट छैनन् छिमेकीले अनि तानिहाल्यो।
छिमेकीलाई के भयो भनेर उहाँले चाहिँ तानिहाल्नु, त्यो के घाँटीमा
हामीले त्यतिखेर रेटिया देख्दै देखेन, हामीले त रगत छादिछिन् बुढी गइन् मात्रै छ त्यतिखेरसम्म।
रगतमा
रेटिया छ भने हामीलाई शङ्कै छैन, क्यान्सर भएको त्यही अनुसार रगत छादिन् बुढी गइछिन् कि रगत धेरै गएछ बुढी गइछिन् भन्ने मात्रै थियो त्यतिखेरसम्म।
पहिला क्यान्सर भएको त्यही अनुसार।
अनि आएर प्रहरीले उनीहरूले हेर्दाखेरि घाँटी रेटिया छ भन्ने कुरो भएपछि मात्रै काटेको छ भन्ने थाहा भयो। नत्र भने हामी त बेहोस भएर ढलेर बुढी रगत छादिछिन् गइन् भन्ने मात्रैमा छौँ। हुँदा हुँदा उनका ज्वाइँ पनि आए, अनि दुनियाँ मान्छे जम्मा भए, प्रहरी आए, हरेक भयो, यता हुँदा हुँदै तपाईँको अनि अब सोधपुछ भयो होइन, हामीले जानेको कुरो हामीले बतायौँ, यस्तै त्यस्तै भए। अनि अब बुढी मृत काटेकै रहेछ भन्ने कुरो भयो। त्यो भएपछि अनि तपाईँको 3-4 बजीतिर 5 बजीतिर यहाँबाट लास लिएर गए क्यारे। लास लिएर गएपछि अब हामीलाई त के के निन्द्रा लाग्थ्यो है। अनि हामी यतै आयौँ, बेलुका पनि यतै बस्यौँ 10-11 बजीसम्म। अनि मिडियामा त्यही दिन अनि तपाईँको 10 बजीसम्म बस्यौँ। 11 बजे फेरि प्रहरीको गाडी आयो। गाडी आएर उनकी कान्छी छोरीलाई र अर्की साइली छोरी दुइटीलाई लाने कुरो भयो र लिएर जानुभयो। केही हाम्रो कुरोकानी छ, सोधपुछ छ भनेर लिएर जानुभयो होला भन्ने हो। 2-3 घन्टा फर्किन पनि सक्नुहुन्छ, नभए भोलि बिहानसम्म हामी ल्याइदिन्छौँ भनेर लिएर गए। अनिखेरि त्यहाँबाट हामी त शङ्कै गरेको थिएन छोरीले हो भन्ने कुरो त हामीलाई शङ्कै स्वभाव शङ्कै होइन, एकदम राम्रो आमा छोरी शङ्का गर्ने ठाउँ हामीले 1 महिना भयो उनी आएको, हामीले शङ्का गर्ने ठाउँै छैन, त्यस्तो मिलेर बसेका थिए।
के अगाडि त्यो सम्बन्ध के कस्तो थियो आमा छोरीको? शङ्का गर्ने ठाउँ कतै थिएन पहिला?
हेर्नु अब मिडियाले अनिखेरि त्यहाँबाट त्यति भएपछि उनी आएनन्। पछि पछि फेरि जुन अब उनका ज्वाइँहरू नाता उनीहरू पनि सँगसँगै गए, अलि पछि गए, उनलाई लिएर गएको पनि निकै बेर पछि गए। अनि जाँदाखेरि उनलाई पठाइन्छ, नपठाएपछि उनीहरू फर्केर आए। अब सोधपुछ छ, अब सोधपुछ गरेर अब भोलि आउलान् भन्ने कुरो भयो। त्यो दिन त्यतिकै भयो, सुतियो। अनि हिजो बिहान पो ल छोरीले नै हो अरे भन्ने सबैतिर आएको छ मोबाइलमा फेसबुकमा भन्ने कुरो भयो कि हामीले। म त मोबाइल त्यो साधारण मोबाइल बोक्ने मान्छे, मैले फेसबुक चलाएको पनि छैन, हाम्रो छोराहरू चाहिँ चलाउँछन् हेर्छन् होइन, चलाएको पनि छैन, अरूकोमा हेरे अनुसार। अनि उनको पनि उनले पनि संलग्न भन्ने कुरो बुझेपछि हामी छाँडा खसेको जस्ता भयौँ।
जस्तो यो घर उहाँहरूकै थियो कि भाडामा बस्नुभएको थियो, के हो?
उहाँहरूको बनाएको भर्खर यो उहाँहरू भाडामा काठमाडौँ बस्नुहुन्थ्यो है। अनि यो घर माघदेखि बनाउन सुरु गरेको, अहिले माघदेखि बनाउन सुरु गरेको। यो घर सम्पन्न भएर उनीहरू जेठको 2 गते यहाँ बस्न आएका
ए भनेपछि आमा चाहिँ जो मृतक हुनुहुन्छ उहाँ चाहिँ भर्खरै मात्र आउनुभएको थियो यहाँनिर?
पहिल्यैदेखि हो।
पहिले?
उहाँबाट कोठा सरेर सिधै यहाँ बस्न आउनुभएको। घर बनाउने बेलामा छोरी ज्वाइँ आएर आए, एक दिन दुई दिन चाहिँ पहिलो जग राख्दाखेरि बुढी पनि आएका थिइन्। घर बनाउन्जेल अब उतै बस्ने, यहाँ आउने कि दिनभरि हेर्ने, उतै जाने बस्न चाहिँ त्यस्तो थियो। उनीहरू अब यहाँ बस्नै आएको चाहिँ एक महिना 4 गते एक महिना भएर यति आएको।
कतिवटा बच्चा छोरा छोरी उहाँको?
छोरो एउटा,
छोरा एउटा, छोरी?
छोरी छैन उसको चाहिँ, ज्वाइँको चाहिँ, त बुढीको चाहिँ छोरी मात्रै, छोरा छैन है।
ए छोरी मात्रै उहाँका चाहिँ, मृतकको छोरी मात्रै।
बुढीको चाहिँ छोरी मात्रै, छोरी मात्रै छन्।
कतिवटा छोरी?
4 कि 5वटा भनेको छ। एउटी चाहिँ जेठी चाहिँ इन्डिया नै, बुढो पनि उतै।
ए अहिले यो जो अभियुक्त भनेको चाहिँ कुन चाहिँ छोरी हो?
अब त्यो भनेको कान्छी छोरी, बसेकै कान्छी छोरीबाट
कान्छी छोरी अभियुक्त। त्यस्तो जस उहाँ कान्छी छोरी यहाँ तपाईँले छोरीलाई पनि देखिरहनु भएको, त्यस्तो चालचलन त्यस्तो केही पनि थिएन
देखिरहेको। केही पनि नराम्रो जस्तो हामीलाई लागेको थिएन। एक महिनाको
त्योभन्दा अगाडि? त्यस्तो होइन, जो मधेसीहरू होइन उहाँहरू आउने त्यस्तो कहिल्यै त्यस्तो अनुभव गर्नु भएन, महसुस गर्नु भएन त्यो?
आउनुभएको हामीले यहाँ अनुभव गरेनौँ, यहाँ आएका पनि थिएनन्, नआएको कुरो है तपाईँको। अनिखेरि यसो कुरो सुन्दाखेरि अनि अहिले सुन्न आएपछिको थाहा भयो, उहाँ काठमाडौँ छँदाखेरि चाहिँ उनीहरूको मधेसीसित यताउति आउने जाने थियो अरे भन्ने कुरो भएको हो। अनि यो घर बनाएर तपाईँको पूजाआजा लाएपछि पनि उनको साथी रे मधेसी चाहिँ एक दिन ल्याएर खाना खुवाउनुपर्छ भन्ने कुरो सुने पनि थियो, खुवाएको रे पनि है। त्यो कुरो हामीले सुने हो, तर देखाएको होइन, फलाना भन्ने हामीले चिने नि होइन।
ए भनेपछि ज्वाइँले बनाउनु भएको घर यो चाहिँ, ज्वाइँले बनाउनु भएको घर।
ज्वाइँले बनाउनु भएको, छोरीको नाममा छ अरे।
ज्वाइँले त्यस्तो कहिलेकाहीँ त्यस्तो कुराहरू आफ्नो श्रीमतीको बारेमा त्यस्तो भन्ने केही पनि?
केही भनेको थिएन है, त्यस्तो राम्रो मिले त कसैको हामीलाई त्यस्तो लाग्थ्यो, मिले जस्तो थियो। फेरि एउटै बाइकमा आउने, सट्ट आउने, दिनभरि बस्ने, कामसाम लाउने, खाजा खाने बसेर, अनि बेलुका फर्किने, उहीँ कोठा जाने, हत्या गरिरहेको थियो। सामान मैले यो छाप्रोमा राख्नु दिएको थियो, सिमेन्टी उनको के सामान पर्छ त्यहीँ राख्नु दिएको थियो, बत्ती मैले दिएको थिएँ काम गर्नलाई, सबै कुरो राम्रै थियो, राम्रै थिए। के भन्नु, यस्तै छ।
हुन्छ, हस्, धन्यवाद।
हामी जानु पऱ्यो, हस्।